सुरु भयो। ल, यो झापा क्षेत्र नम्बर, अहिले हामी झापा क्षेत्र नम्बर 5 को चुनावी अभियानमा घर दैलो कार्यक्रममा अहिले ठ्याक्कै हामी झापा क्षेत्र नम्बर 5 को कमला 6 मा आइपुगेका छौँ र श्रम संस्कृति पार्टीका अध्यक्षज्यू हर्क साम्पाङ र यस क्षेत्रका प्रत्याशी समीर तामाङज्यूलाई भव्य स्वागत गर्दै हुनुहुन्छ स्थानीयले। स्थानीयबाट धेरै भव्य स्वागत। ल हेर्नुहोस्, यो झापा 5बाट, ल हेर्नुहोस्, ल यो झापा 5 को कमला, ल हेर्नुहोस् अत्यधिक भिड छ।
यता तपाईँहरू जहाँ उठ्नु भएको छ त्यहाँ आउनुहुनेछ है। तपाईँहरू यता नबढिदिनु होला प्लिज।
ल झापा 5, झापा 5।
तपाईँहरूलाई त्यहीँ भेट्नुहुनेछ। जहाँ उठ्नु भएको छ त्यहीँ उठ्नु होला, त्यहीँ आएर भेट्नुहुनेछ।
ल यो अहिले चुनावी घर दैलो अभियानमा झापा 5 का उम्मेद्वार हुनुहुन्छ समीर तामाङज्यू र हर्क साम्पाङज्यू। ल हेर्नुहोस्, यति अत्यन्तै ठुलो।
शब्द त यस्तो भेषमा पर।
ल यो अहिले झापा 5 को कमला 6 मा समीर तामाङज्यू र हर्क साम्पाङ निवर्तमान मेयर श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले अहिले झापा 5 मा माटोमय बनेको छ झापा 5। ल हेर्नुहोस्, एकदम माटोमय छ, जताततै जताततै भिड छ, अत्यन्तै अत्यन्तै ठुलो मात्रामा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सबैजनाको मुखमा माटो छ।
बस्यौँ न साथीहरू, हामी यता बस्यौँ न, नजाउँ न हौ साथीहरू, घरको मान्छेले भेट्नु पर्यो नि त हामीले।
ल हेर्नुहोस्, झापा 5, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, अत्यन्तै ठुलो ठुलो।
ए साथी हो, नजाउँ न, नजाउँ, यतै बसौँ,
ल हेर्नुहोस्, ल झापा 5 है, झापा 5 एकदम चर्चित, नेपालको चर्चामा रहेको क्षेत्र, क्षेत्र नम्बर झापा 5। त्यसकारणले यहाँ माटोमय बनेको छ। झापा 5 पनि माटोमय भएपछि अब देशै माटोमय हुने कुरामा कुनै पनि दुविधा छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, झापा 5 एकदम घर दैलो कार्यक्रममा हुनुहुन्छ। झापा 5 मा आएर पनि समीर तामाङको लागि भोट माग्नको लागि घर दैलो कार्यक्रम गरिरहनु भएको छ।
कृपया यहाँ भिड नगरिदिनु होला प्लिज, साइडमा आउनु, भिड नगरिदिनु होला। तपाईँ जहाँ उठ्नु भएको छ त्यहाँ आउँदै
खुल्ला छोडिदिनु, खुल्ला।
ल हेर्नुहोस्, यसरी अत्यन्तै अत्यन्तै ठुलो मात्रामा भिड लागिरहेको छ। ल झापा 5 पनि माटोमय बनेको छ भने अब देशै माटोमय हुने कुरामा कुनै पनि दुविधा छैन। यहाँको माहौल हेर्दाखेरि त्यस्तो देखिराखिएको छ। झापा 5 मा हर्क साम्पाङ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, झापा 5 मा हर्क साम्पाङ घर दैलो कार्यक्रममा हुनुहुन्छ उहाँ अहिले।
तपाईँ उभिएकै ठाउँमा आउँदै हुनुहुन्छ।
बसिराख्नु होला।
ल हेर्नुहोस्, अत्यन्तै एक्साइटेड हुनुहुन्छ झापा 5 का महानुभावहरू, उहाँलाई स्वागत सम्मान गर्नको लागि तयारी अवस्थामा रहिरहनु भएको छ। ल हेर्नुहोस्,
तपाईँ जहाँ बस्नुभएको छ त्यहाँ आउँदै हुनुहुन्छ। तपाईँ नतली बसिदिनु होला।
ल झापा 5 अत्यन्तै चर्चित क्षेत्र नम्बर रहेको छ यो झापा 5। यसपालि माटोमय हुने कुरामा कुनै दुविधा छैन। त्यस कारणले गर्दाखेरि अत्यन्तै अत्यन्तै ठुलो भिडमा यो घर दैलो कार्यक्रम चलिरहेको छ। ल हेर्नुहोस्, यहाँ अत्यन्तै ठुलो संख्यामा स्वागत सम्मान गर्नको लागि घर दैलो कार्यक्रममा हुनुहुन्छ। झापा 5 मा आएर श्रम संस्कृति पार्टीका अध्यक्षज्यू हर्क साम्पाङज्यू आफै घर दैलो गर्दै हुनुहुन्छ।
समीर तामाङ यहाँको प्रत्यक्ष प्रत्याशी बन्नु भएको छ भने ल झापा 5। ल हेर्नुहोस्, उहाँ प्रत्यक्षमा प्रत्याशी हुनुहुन्छ समीर तामाङ। अत्यन्तै अत्यन्तै ठुलो भिडको सामना। ल हेर्नुहोस्, यसरी स्वागत सम्मान गरिराख्नु भएको छ। प्रत्येक घर घरका मतदाताज्यूहरू निस्केर हर्क साम्पाङ ज्यूलाई स्वागत सम्मान गरिराख्नु भएको छ झापा 5 का मतदाताज्यूहरूले। एकचोटि 28 समय
यो घेराभन्दा बाहिर ल, कृपया हाम्रो साथीहरू यो घेराभन्दा बाहिर।
रात पर्छ गौरव जाँदा।
ल हेर्नुहोस्, झापा 5 माटोमय बनेको छ। अत्यन्तै नेपालको केन्द्रबिन्दुमा रहेको क्षेत्र हो झापा 5। त्यहाँ पनि माटोमय हर्क साम्पाङमय बनेपछि अब नेपाल माटोमय बन्ने कुरामा दुविधा छैन। आज घर दैलो कार्यक्रममा समीर तामाङ ज्यूको लागि माटो चिन्हमा मतदान माग्दै हुनुहुन्छ अध्यक्ष हर्क साम्पाङज्यूले। अत्यन्तै ठुलो। ल हेर्नुहोस्, यहाँ एकदमै समीर तामाङज्यूको लागि ल झापावासीहरूले पनि अब माटो चिन्हमा माटोलाई चाहिँ अगाडि बढाउने कुरामा दुविधा छैन। तपाईँले हेर्दै जानुहुनेछ। ल हेर्नुहोस्, यहाँ समीर तामाङज्यू र हर्क साम्पाङ आफै। ल हेर्नुहोस्, झापा 5 माटोमय बनेको छ। ल हेर्नुहोस्, अत्यन्तै ठुलो संख्यामा झापा 5 का मतदाता महानुभावहरूले नेपालको केन्द्रबिन्दुमा रहेको झापा 5 माटोमय बनेको छ।
सबैजना अलिक पर टाढा अलिक भिड नगरिदिउँ, सबैलाई अनुरोध गर्न चाहन्छु। हाम्रो श्रमदाता त्यो अलिक टाढा बसिदिनु होला, यात्री साथीलाई भेट्नलाई मौका दिनु होला।
ल हेर्नुहोस्, श्रम संस्कृति पार्टीका अध्यक्ष र उम्मेद्वार समीर तामाङज्यू दुवैजना अहिले घर दैलोमा नेपालको अत्यन्तै केन्द्रबिन्दुमा रहेको क्षेत्र झापा 5मा हर्क साम्पाङ मेयर आफै, निवर्तमान मेयर श्रम संस्कृति पार्टीका अध्यक्ष र समीर तामाङ आफै घर दैलो कार्यक्रममा लागिराख्नु भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, एकदमै ठुलो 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 संख्यामा भिड छ। घर दैलो कार्यक्रम झापा 5, यो कमला गाउँपालिका, कमल गाउँपालिका वडा नम्बर 7 मा अहिले यो घर दैलो कार्यक्रम भइरहेको छ। कमल गाउँपालिका वार्ड नम्बर 7, 6 र 7 मा चाहिँ अहिले घर दैलो कार्यक्रम हुँदैछ। र यहाँ समीर तामाङज्यू, हर्क साम्पाङज्यू आफै नै घर दैलो कार्यक्रममा अगाडि बढिरहनु भएको छ। यसरी सम्पूर्ण मतदाता ज्यूहरू, झापावासी ज्यूहरूले स्वागत सम्मान गरिराख्नु भएको छ। ल हेर्नुहोस्, धरान मात्र नभएर अब झापा मात्र नभएर देश नै माटोमय बन्ने कुरामा दुविधा छैन। ल हेर्नुहोस्, यस्तो अत्यधिक ठुलो भिडमा चाहिँ घर दैलो कार्यक्रम चलिरहेको छ। झापा 5 कमल गाउँपालिका वडा नम्बर 6 र 7 मा अहिले घर दैलो कार्यक्रम चलिरहेको छ। ठुलो संख्यामा उपस्थिति छ। दमकको चोकमा अत्यन्तै ठुलो संख्यामा भिडले घेरेको थियो भने अहिले यहाँ पनि संवाददाताज्यूहरूले वरिपरि घेरि नै राख्नु भएको छ मेरो हर्क साम्पाङज्यूलाई। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, झापा 5 माटोमय बनेको। ल हेर्नुहोस्, ल माटोमय बनेको छ झापा 5। ल हेर्नुहोस्, कमल गाउँपालिका 6 र 7 वार्डको यो चाहिँ घर दैलो कार्यक्रममा मतदाताज्यूहरूको भिड। हर्क साम्पाङ, समीर तामाङज्यू आफै घर दैलो कार्यक्रममा लागिराख्नु भएको छ। अत्यन्तै ठुलो संख्यामा स्थानीय वासीहरूले सम्मान गरिराख्नु भएको छ घर दैलो कार्यक्रममा। ल दुवै ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो सम्पूर्ण महानुभावहरू हर्क साम्पाङको प्रतीक्षारत हुनुहुन्थ्यो। अहिले घर दैलो कार्यक्रममा अत्यन्तै ठुलो भिड लागेको छ। यो झापा 5 कमल गाउँपालिका 6 र 7 वडा नम्बरमा अहिले मत माग्ने र घर दैलो कार्यक्रम चलिरहेको छ। ल हेर्नुहोस्, घर दैलो कार्यक्रममा झापा 5 नेपालकै एउटा अत्यन्तै महत्त्वपूर्ण रूपमा हेरिएको क्षेत्र झापा 5 मा माटोमय बनेको छ, हर्क साम्पाङमय बनेको छ भने अब नेपाल नै माटोमय बन्ने कुरामा दुविधा छैन। ल हेर्नुहोस्, यस्तो छ घर दैलो कार्यक्रममा अत्यन्तै ठुलो भिडका साथ। ल समीर
प्रत्यक्ष उम्मेद्वारमा समीर तामाङजी हुनुहुन्छ।
तामाङको लागि ल कमल गाउँपालिका 6 र 7 वडा नम्बरमा छौँ अहिले हामी।
हजुर, अहिले भर्खर आएको क्या बाबा। भोट बदल्नु पर्छ। धनबाट जानु हुने जानु।
धरानबाट आउने कोही
ए
ल
3 करोडको स्टेजमा म मात्रै उभिन्छु एकछिन। ल ल ल, तपाईँ यहाँ उभिनु, केही छैन। ल, सबैजनालाई हार्दिक नमस्कार छ,
ल, झापा 5 को यो कमल गाउँपालिका 6 र 7 वडामा यो घर दैलो कार्यक्रममा आएर चाहिँ
धन्यवाद छ स्थानीय आमा बाबा दाजुभाइ दिदीबहिनी सबैजनालाई। हामी छोटो समयको लागि यो चुनाव चिन्ह देखाउँदै देखाउँदै आइपुगेका हौँ।
हर्क साम्पाङज्यू र समीर तामाङ प्रत्यक्षमा उठ्नु भएको प्रत्यक्षतर्फ।
तपाईँहरूले देखाउनु भएको माया, स्वागत, सम्मान जति पनि छ त्यसप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। चुनाव चिन्ह माटो लिएर हामी चुनावमा होमिएका छौँ र यो क्षेत्रमा चाहिँ अत्यन्तै जुझारु युवा, मलाई ढुङ्गा बोक्न सघाउने मान्छे, श्रमको चाहिँ एउटा समीर तामाङलाई हामीले उम्मेदवार बनाएको छौँ।
ल हेर्नुहोस् समीर तामाङज्यू, ल हेर्नुहोस्
उहाँलाई भोट हाल्नु भनेको मलाई भोट हाल्नु है। म मेरो बारेमा त्यत्रो ठुलो कुरा गर्न चाहन्न, तर एकै पैसा भ्रष्टाचार नगर्ने मान्छे हो म है।
झापा 5 कमल गाउँपालिका 6 र 7 मा अहिले यो घर दैलो कार्यक्रममा सम्बोधन गर्दै हुनुहुन्छ।
जीवनमा एकै रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ, म गर्ने छैन भनेर कसम खाएर देवस्थलतिर हिँड्ने मान्छे हो म, काम गर्ने मान्छे हो। तपाईँहरूले हर्क साम्पाङलाई कसरी चिन्नु भएको छ होइन? हर्क साम्पाङ भन्ने बित्तिकै श्रमसँग जोडिएको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि काम गर्ने मान्छे, भ्रष्टाचार नगर्ने मान्छे है, दूरदृष्टि भएको मान्छे। म जे योजना बनाउन सक्छु अरूले बनाउन सक्दैन है, लेखेरै दिन्छु। कहाँनिर डिबेट गर्नुपर्ने, डिबेट मगाएको मलाई चाहिँ बोलाउँदैन, अरूहरूलाई बोलाइन्छ। पब्लिक डिबेटमा म आउन चाहन्छु है। त्यस्तो खालको मान्छे यदि यो देशको नेतृत्व होस् भन्ने तपाईँहरूलाई लाग्छ भने चुनाव चिन्ह माटोमा भोट हालिदिनु होला। हामी बनाउँछौँ यो भत्केको देशलाई, हामी बचाउँछौँ यो तपाईँको छैन होइन गुम्न लागेको देशलाई। यो देश बचाउनु पर्छ भन्ने अभियान छ। यो चुनावको अभियान मात्रै नभएर श्रम संस्कृतिले जुन उठाएको मुद्दा छ यो चाहिँ देश बनाउने र देश बचाउने अभियान पनि हो। म यहाँ सबैजनालाई त्यो भन्न चाहन्छु। स्वाधीनताको बारेमा हामी जति प्रष्ट छौँ र प्रखर छौँ र मुखरित छौँ त्यति अरू छैनन्। अहिले आएको छ छ्यापछ्याप्ती मिडियामा, अरू पार्टीहरू पनि चुनावमा आउनु भएको छ, उहाँहरूको एजेन्डै थाहा छैन के एजेन्डा बिना आउनु भएको छ है। म चाहिँ पुरानो दल हो भनेर आएको हो कि म चाहिँ नयाँ हो एकदम फ्यासनमा छु भनेर आएको हो कि के गर्ने हो, त्यो देशलाई कस्तो बनाउने हो भन्ने बारेमा कुनै योजना छैन। त्यसो भएको कारणले गर्दाखेरि योजना सहितको पार्टी श्रम संस्कृति पार्टी मात्रै रहेको पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र त्यसको चुनाव चिन्ह रहेको छ यो देशको माटो है। यो देशको माटोलाई दुई अन्जुलीमा, दुईटा हातको अन्जुलीमा चाहिँ बोकेर हिँडेको उम्मेद्वारलाई यहाँहरूले जिताउनुपर्छ। यदि त्यो गर्नुभयो भने हामी यो देशलाई होइन तपाईँको चाहिँ एउटा उन्नति प्रगतिको मार्गमा अगाडि बढाएर जान सक्नेछौँ। यहाँहरू सबैजनाको साथ सहयोग रहन्छ भन्ने विश्वास लिन चाहन्छु। म चाहिँ धेरै लामो भाषण गर्न आएको होइन, यहाँ कस्तो रहेछ के रहेछ भनेर हाम्रो समीरजीलाई भेट्न आएको हो। तपाईँहरू यतिका धेरै यहाँका चाहिँ न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूसँग भेट्ने मौका पाएँ, अत्यन्तै खुसी लागेको छ। हामी चुनाव चिन्ह माटोमा भोट हाल्छौँ होला होइन? हो। अनिवार्य रूपमा किसानहरूले माटोमा भोट हाल्नुपर्छ, मजदुरहरूले माटोमा भोट हाल्नुपर्छ भन्छु म चाहिँ। किनभने किसान मजदुर होइन गरी खाने वर्गको सरकार बनाउँछौँ हामी है। ठुला ठालु तपाईँको छैन अभिजात वर्गको सरकार भएको कारणले गर्दाखेरि एउटा गरिब दुखीलाई होइन हेर्ने दृष्टिकोण अत्यन्तै तपाईँको छैन के अरे अपमानजनक भएको कारणले गर्दाखेरि, निराशाजनक भएको कारणले गर्दाखेरि, दुःखदायी भएको कारणले गर्दाखेरि श्रम संस्कृति अन्तिम विकल्पको रूपमा उदाएको छ। यो पार्टी तपाईँहरूको हो है, यो पार्टी तपाईँहरू सबैजनाको हो है। म यहाँ अब जति तपाईँहरू हुनुहुन्छ, अब यहाँ म सधैँभरि दिनभरि हिँडिराख्न त भ्याउँदिनँ, उहाँ हिँड्नुहुन्छ, उहाँलाई साथ दिनुहोला। यो श्रम संस्कृति तपाईँको श्रम संस्कृति हो। यो श्रम संस्कृतिले यो चन्द्र सूर्य ध्वजा बचाउन खोजेको छ। हाम्रो पार्टीले किन आफ्नो झन्डा बनाएन भन्दाखेरि यो झन्डाप्रतिको हाम्रो मोह हराएर गयो है। हामीलाई देशमा चाहिने कुर्सी भयो पुग्छ भन्ने खालको भयो है। त्यो कुर्सी मलाई दिलाइदिँदाखेरि म होइन तपाईँको चाहिँ जे पनि सुब्बन सक्छु भन्ने खालको अभिव्यक्तिहरू आउँदाखेरि हाम्रो मन साह्रै रुन्छ र दुख्छ, हामी दुखी छौँ। त्यसो भएको कारणले गर्दाखेरि पनि त्यो दुःखदेखि मुक्त हामी बन्नुपर्छ भन्ने उद्घोषका साथ यो तपाईँको चाहिँ हाम्रो झन्डाको शान, हाम्रो नेपालीको स्वाभिमान फर्काउनका लागि एउटा आएको पार्टी पनि यहाँहरूलाई चाहिँ श्रम संस्कृति रहेको म जानकारी गराउन चाहन्छु।
है, श्रम संस्कृति पार्टी मात्र यस्तो पार्टी हो जुन स्वदेशी सिद्धान्त लिएर आएको छ, ढुङ्गा र माटोको कुरा गर्छ, जसले हाम्रो खेत र बारीको कुरा गर्छ, हाम्रो कुलो र कुलेसाको कुरा गर्छ, हाम्रा छैन तपाईँको घरका समस्याको कुरा गर्छ, आकाशको तारा गनेर हिँड्दैन। त्यस्तो एउटा मौलिक पार्टी, त्यस्तो एउटा मौलिक शक्ति, त्यो तपाईँको शक्ति हो। त्यो शक्तिलाई यसपालि चुनाव चिन्ह माटोमा भोट हालेर यो देशको केन्द्रीय नीति बनाउने ठाउँमा पुर्याइदिनु हुनेछ भन्ने विश्वास लिँदै हामी जो आएका थियौँ बाहिरबाट, हामी अब बिदा हुन्छौँ। यहाँहरू सबैसँग भेटेर छोटो भेटमा अत्यन्तै धेरै रमाइलो मलाई महसुस भयो, अत्यन्तै खुसी भएँ म। तपाईँहरू मसँग फोटो पनि खिच्न चाहँदै हुनुहुन्थ्यो, फोटो खिच्न चाहनुहुन्छ भने this is the time. खिच्ने हो। धन्यवाद, नमस्कार। एउटा
यतिखेर झापा
गीत गाउँ त, एउटा गीत गाउँ।
क्षेत्र नम्बर 5मा छ, क्रमक 5मा झापा देउरे क्षेत्र नम्बर लाइभ
ल ल, जय भन त। धन्यवाद, नमस्कार।
सबजनाले झापा क्षेत्र नम्बर 5मा देउरे भन्नेमा
स्वयंसेवक साथीहरूले एउटा घेरा बनाउनुहोस् होइन, फोटो खिचौँ ल।
ल हेर्नुहोस्, अब यो कमल गाउँपालिकाबाट अब यो घर दैलो गरिसकेपछि अब यो फोटो सेसन गरेर फेरि दमकतिर फर्कने। हस्, thank you. ल ल हेर्नुहोस्, अब कमल गाउँपालिकाका महानुभावहरूलाई यहाँनिर घर दैलो कार्यक्रम सकिसकेपछि यहाँ फोटो सेसन चलिरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, फोटो सेसन कार्यक्रम चलिरहेको छ, फोटो सेसन कार्यक्रम चलिरहेको छ।
सबैसँग खिच्छु म, सबैसँग खिच्न चाहनेहरूलाई
ल हेर्नुहोस्, ल ल ल ल ल ल, यसरी चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्षज्यू अहिले घर दैलो कार्यक्रम झापा 5 को नेपालको सर्वाधिक लोकप्रिय निर्वाचन क्षेत्र झापा 5 माटोमय बनेको छ। ल हेर्नुहोस्,
समीर तामाङज्यूलाई चाहिँ मत माग्नु झापा क्षेत्र नम्बरमा चाहिँ देउरे भन्नेमा छु, देउरे भन्नेमा छु।
यो कमल गाउँपालिका क्षेत्र नम्बर वडा नम्बर 6 र 7।
कमल गाउँपालिका क्षेत्र नम्बर
ल यहाँ अलिकति
म बोकिदिन्छु।
र अहिले यहाँनिरका यहाँका श्रमदाताजीहरूसँग फोटो सेसन, फोटो खिच्ने चाहनुहुनेहरूले फोटो खिच्दै हुनुहुन्छ। र यो कमल गाउँपालिका पनि माटोमय बनेको जानकारी तपाईँहरूलाई गराउँदछु। ल हेर्नुहोस्, अत्यन्तै ठुलो संख्यामा भिड लागिरहेको छ।
जाउँ न, यहाँ छिर्ने बाटै भएन, तपाईँले भनिदिनु भयो मात्रै हो। अब किनभने हामी आफ्नो मान्छे भोट दिने।
ल हेर्नुहोस्, अत्यन्तै उत्साह रूपमा चाहिँ उत्साहजनक देखाएर झापा 5 का मतदाताज्यूहरू हर्क साम्पाङज्यूलाई भेटिराख्नु भएको छ। झापा 5 मा छौँ है अहिले। झापा 5 नेपालको सर्वाधिक चर्चामा रहेको निर्वाचन क्षेत्र झापा 5 मा हर्क साम्पाङमय बनेको छ।
हजुर, के छ अनि माटोमा चाहिँ माटोको प्रतिक्रिया के छ? श्रम गरेर देश बनाऊ भन्ने कुरा चाहिँ हर्क साम्पाङज्यूको चाहिँ भिजन। विचार गरेर लाउनुहुन्छ। ल, धन्यवाद समय।
ल, म लागेँ ल।
लाग्नुहुन्छ? भान्जा खिच्ने?